सम्पूर्णलाई बर्दघाट उद्योग वाणिज्य संघको छैठौँ साधारण सभा तथा तेस्रो अधिवेशन यही पौष 19 गते हुँदैछ र अहिले हाम्रो अधिवेशन भनिसकेपछि यहाँहरूले बुझि पनि सक्नु भएको छ, उम्मेदवारीको कुरा पनि हुन्छ। हामीले सेड्युल अनुसारले यहाँहरूलाई निमन्त्रणा पनि पठाइसकेका छौँ। हाम्रो व्यवसायी मित्रहरू सम्पूर्णलाई हाम्रो 17 गते मनोनयन दर्ता हुन्छ, नामावली मनोनयन दर्ता 18 गते अन्तिम नामावली निस्किन्छ। त्यस पश्चात 19 गते हाम्रो साधारण सभा भएर यदि मतदानको अवस्थामा पुग्यो भने 21 गते हाम्रो मतदान पनि हुन सक्ने अवस्था हुन सक्छ।
के छ यहाँ अध्यक्ष हुनुहुन्छ, फेरि पुनः हुने सम्भावना के छ?
म यसभन्दा अगाडि पनि मैले केही सञ्जाल मार्फत चाहिँ घोषणा पनि गरिसकेको छु, व्यक्तिगत मेरो फोरमबाट पनि मैले बोलिसकेको छु। म पुनः एकपटक बर्दघाट उद्योग वाणिज्य संघको अध्यक्ष बन्ने घोषणा म यहाँहरू सामु पनि गर्न चाहन्छु।
के रहर जाग्यो फेरि अर्कोचोटि पनि हुन?
सामाजिक काम गर्ने एउटा ममा जुनुन चाहिँ आजभन्दा 5-7 वर्ष अगाडिदेखि नै रहिरहेको र सामाजिक काम गर्ने फिल्ड योभन्दा राम्रो फिल्ड, व्यवसायको क्षेत्रमा योभन्दा राम्रो फिल्ड मैले अर्को मानिनँ। त्यसर्थ पनि यस माध्यमबाट भोलिका दिनमा हामी चाहिँ नि कुनै राजनीतिक रूपमा पनि छिर्न पर्ने अवस्था अथवा त्यस्तो आफ्नो आफूले आफूलाई त्यो हाइटमा पुर्याउन सकियो भने त्यो हाइटमा पुर्याउन सक्छु, तर त्यसको माध्यम भनेको सामाजिक फिल्ड नै हो, व्यावसायिक फिल्ड नै हो भनेर मैले यसलाई नै अवलम्बन गर्न चाहेँ।
जस्तो यो कार्यकालमा अब तपाईँको समाप्त हुँदै गरेको कार्यकालमा त्यस्तो उल्लेखनीय काम उद्योग वाणिज्य सङ्घले गरेको, तपाईँको नेतृत्वमा गरेको र साँच्चै अब यो काम चाहिँ बाँकी रह्यो भन्ने, अब आउँदाखेरि चाहिँ यो यो गर्छु भन्ने कुरा चाहिँ के हो?
पक्कै पनि यो चाहिँ नि मेरो कार्यकालमा स्टार्टिङदेखि नै यहाँहरूले बुझ्नु पनि भएको छ, कोरोनाको कहरले हामी झन्डै 2.5 वर्ष जति रोकियौँ र उल्लेखनीय काम मैले आफूले चाहे जतिका सबै कामहरू गर्न चाहिँ सकिने व्यावसायिक हकहितका लागि। यद्यपि हामीले सामाजिक काममा कहीँ पछि हटे जस्तो मलाई लाग्दैन, जति हामीले हाम्रो आँखाले देखियो अथवा हामीले हाम्रो नजरले भ्यायो त्यहाँसम्म हामीले गऱ्यौँ। र अब व्यावसायिक हकहितका लागि अब सबै त्यसमा अहिले मैले गरेको अब उदाहरणीय काम देखिँदाखेरि स्थायी हाम्रो चाहिँ नि संस्थाको स्थायित्वको लागि एउटा भवन निर्माण भएको छ भने सामाजिक काम, त्यसै गरी व्यावसायिक काममा पनि काम नभएका होइनन्। यद्यपि हामीले जति मेरो योजनामा थियो ती कामहरू गर्न सकिनँ समयको अभावले गर्दाखेरि, र त्यो काम अबको एक कार्यकालको नेतृत्व पाएँ भने मैले व्यावसायिक हकहितका लागि मात्रै काम गर्नेछु, अरूलाई भन्दा बढी फोकस व्यवसायलाई मैले दिनेछु भन्ने छु।
व्यवसायीहरूले त तपाईँले व्यवसायको हकहितका लागि खासै काम नगरेको भन्छन् नि त।
त्यसो सायद नहोला जस्तो लाग्छ मेरो आफ्नो बुझाइमा, र प्रत्यक्ष रूपमा मैले व्यवसायहरूसित भेटेर भलाकुसारी गर्दाखेरि पनि त्यस्तो उहाँहरूले चाहेको के हो त्यो मलाई बताउनु पनि भएको छैन र मैले गर्न खोजेको के हो भन्ने कुरा मेरो मनैभित्र छ। ती कुराहरू बाँकी नै छन्, मैले उहाँहरूलाई देखाउनु पर्ने छ र आउँदाको दिनमा पक्कै पनि म त्यो प्रस्तुत गर्नेछु।
तपाईँले अध्यक्ष हुने भन्नुभयो, तपाईँलाई अध्यक्ष भएर भोट चाहिँ किन दिने त?
बर्दघाटको मुहार फेर्नको लागि बर्दघाट उद्योग वाणिज्य संघको पनि एउटा अहम भूमिका रहन्छ। अहिले जति पनि हामी व्यवसायहरू छौँ मात्रै एउटा स्थानबाट सामान लिएर अर्को स्थानमा बेच्ने, अझ सिधा अर्थमा भन्न पर्दाखेरि हामी चाहिँ नि ब्रोकरको रूपमा काम गरिरहेका छौँ। जति पनि व्यवसायहरू छन् नेपालका अधिकांश व्यवसायहरू, अझ त्यसलाई अर्को भाषामा भन्नुपर्दाखेरि एज अ ब्रोकर, त्यो मैले शब्द अहिले यसरी पाइनँ, तथापि चाहिँ हामी ब्रोकरको रूपमा युज भइरहेका छौँ। अब हामीले यहीँ हाम्रै बर्दघाट नगरपालिकाबाट उत्पादन गर्ने, उत्पादनका क्षेत्रमा हामी लाग्नेछौँ। त उत्पादनका क्षेत्रहरू विभिन्न छन्, हामीसित स्थान पनि छ जो हामी स्थानीय सरकारसित समन्वय गरेर ती काममा पनि लाग्नेछौँ। र हामी सधैँ ब्रोकर दलाल होइन, त मैले अघि भन्न खोजिरहेको थिएँ दलाल पुँजीवाद, हामी दलाल पुँजीवादका सिद्धान्तमा अगाडि बढिरहेका छौँ। राज्यले हामीलाई त्यस्तै दलाल पुँजीवाद जस्तो बनाइदियो र हामी अब नयाँ ढङ्गले अगाडि बढ्नुपर्छ। मेरो आफ्नो सोच के छ भने अब बर्दघाटको समृद्धिको लागि, हाम्रो विकासको लागि स्थानीय रूपमा र सङ्घ संस्थाको रूपमा हाम्रो भूमिका अहम हुनुपर्छ र हामी र स्थानीय सरकारको सहकार्य गरेर हामी अगाडि बढ्नुपर्छ भन्ने हेतुले एक कार्यकालमा दोहोऱ्याउँछु, केही न केही परिवर्तन गर्छु बर्दघाटमा भन्ने जस्तो मलाई लागेको छ। र यसले पक्कै पनि मेरो लागि मेरो पर्सनल व्यक्तिगत छवि बढाउनको लागि पनि ठुलो भूमिका निर्वाह गर्छ जस्तो मलाई लाग्छ।
जस्तो कोरोना पछाडि व्यवसाय अलि शिथिल भयो, आर्थिक मन्दीको चपेटामा व्यापारीहरू छन्। यो समयमा हाम्रो नेतृत्व गर्ने संस्था उद्योग वाणिज्य सङ्घले ठोस योजनाहरू ल्याउन सकेन भन्ने केही खालका कुराहरू चाहिँ आइराखेकै हुन्छन् एउटा कुरा, र यसलाई एउटा चलायमान बनाउने कुरा र फेरि बजार चलायमान हुने एकमात्र शर्त भनेको के हो भने ग्राहकको उपस्थिति। त्यो बर्दघाट किन आउने, तपाईँको एङ्गलबाट बनाउँदा बर्दघाट किन आउने, तपाईँले के का लागि आउने बनाउनुहुन्छ यो बर्दघाटलाई?
यहाँले प्रश्न गरे जस्तै बर्दघाटमा बाहिरी जिल्लाबाट अथवा बाहिरी स्थानबाट बर्दघाटमै आउने अवस्था नरहला भोलिका दिनमा पनि। हामीले ठुला कुराहरू मात्रै गरेर होइन, तर बर्दघाटमा जति पनि यहीँका स्थानीय रूपका हाम्रा चाहिँ ग्राहकहरू हुनुहुन्छ, उहाँहरूले यहाँभन्दा पनि बढी अझ नजिक नाका भएको हुनाले के अरे सीमा नाकाभन्दा बाहिर हाम्रो अझ मित्र राष्ट्रमा गएर नै बढी खरिद बिक्री गर्ने हामीलाई सबै सम्पूर्ण जानकारी भएको विषयवस्तु नै हो। त्यो प्रथालाई रोक्नुपर्ने हुन्छ। सबैभन्दा मैले देखेको चाहिँ झोले पोके व्यवसायले यहाँ तनावग्रस्त बनाएका छन् हाम्रो व्यवसायहरूलाई पहिलो भने, दोस्रो चाहिँ नि यहाँका स्थानीय उपभोक्ताहरू अथवा स्थानीय चाहिँ हाम्रा चाहिँ ग्राहकहरू सम्पूर्ण चाहिँ नजिकको नाकामा गएर अथवा इन्डियामा गएर आफ्नो दैनिक उपभोग्य सामग्रीहरू खरिद गरेर ल्याउनु भएको छ र उपभोग गरेर राख्नु भएको छ। त्यसलाई ब्रेक डाउन गर्नुपर्नेछ र त्यसको भूमिका अहम भूमिका बर्दघाट उद्योग वाणिज्य संघले हिजो पनि गर्यो, यहाँहरूले थाहा पनि पाउनुभयो होला। छिमेकी राष्ट्रमा गरे, के सरी छिमेकी जिल्लामा गरे जस्तै हामीले पनि 100 भन्दा बढीका सामग्रीमा कर लाग्ने भनेर चाहिँ त्यो एउटा हामीले जिल्ला प्रशासन कार्यालय सिडिओ साहबसित पनि भनेर त्यो चाहिँ सुरुवात गऱ्यौँ। यद्यपि हाम्रो अलिकति कडा रूपमा लाग्न सकेन रोटीबेटीका सम्बन्ध भनेर अलिकति उपभोक्ताहरू बिचमा चाहिँ अलिकति बढी टाइटली लाग्नुभयो र यस प्रशासनले हामीलाई राम्रो साथ दिन सकेन र हामी भोलिका दिनमा योजना बनाएर नै त्यसमा लाग्छौँ। नवलपरासीमा रहेका अन्य उद्योग वाणिज्य सङ्घलाई पनि साथ लिएर स्थानीय प्रशासनलाई नै साथ लिएर हामीले त्यो भूमिकामा लाग्छौँ र अनि हाम्रा उपभोक्ताहरू हाम्रा व्यवसायीका घर दैलोमा गएर सामान खरिद गरेर हाम्रो चाहिँ पक्कै पनि व्यवसायीलाई थोरै मलमपट्टि लाग्छ, त्यसले धेरै नै प्रभाव पार्छ व्यवसायहरूलाई। मैले देखेको एउटा मात्रै माध्यम छ, केन्द्रीय रूपमा भएका यी चाहिँ तरलतालाई हामीले सुधार्न हाम्रो क्षमताले नभ्याउला, तर स्थानीय रूपमा भएका समस्याहरूलाई हाम्रो क्षमताले भ्याउँछ। हामी लाग्यौँ भने त्यो चाहिँ सुधार हुन्छ। मैले पक्कै पनि एउटा चाहिँ सुधारको माध्यमको रूपमा प्रमुख रूपमा त्यसलाई मानेको छु, खुल्ला नाकालाई टाइट गर्ने।
अनि लेखनाथजी, जस्तै अब निर्वाचनमा जाने अरू उम्मेदवारले पनि घोषणा गरिसक्नु भएको अवस्था पनि छ। त्यो अवस्थामा यो दलीय पद्धति छ, यो दलगत रूपले तपाईँ कुनै न कुनै दलसँग त पक्कै आबद्ध हुनुहुन्छ, दलले पनि समर्थन दिनुपर्ने होला, या एकल दलको उम्मेदवार भएर उठ्दै हुनुहुन्छ कि कुनै अन्य दलसँग पनि सहकार्य गरेर जाँदै हुनुहुन्छ?
यहाँले भने जस्तै पक्कै पनि म एउटा कुनै दलमा आबद्ध छु। यद्यपि मैले मेरो आफ्नो दलको चाहिँ नि शीर्ष अथवा अभिभावकहरूसित पनि सरसल्लाह गरेर नै मैले यो चाहिँ घोषणा गरेको हुँ र प्यानलको रूपमा मेरो पुरै प्यानल तयार भएको छैन। यद्यपि मैले आफ्नो दलसित के पनि आग्रह गरेको छु भने यदि सकिन्छ र हुन सक्छ भने हाम्रो संस्थागत हितका लागि सर्वसम्मत बनाइदिनुहोस्, तपाईँहरूको चाहिँ भूमिका त्यहाँ अहम हुनुपर्छ भनेर मैले आफ्ना दलका शीर्ष व्यक्तित्वहरूसित पनि मैले अनुरोध गरेको छु। उहाँहरूले
सर्वसम्मत तपाईँ नेतृत्व हुँदा कि अर्को हुँदा पनि तपाईँ तयार?
होइन, उहाँहरूले जे निर्णय गर्नुहुन्छ मलाई चाहिँ त्यो मान्य हुनेछ। अब मेरो त चाहना मेरै नेतृत्वमा होस् त्यो सर्वसम्मत भन्ने मेरो चाहना त रहने नै भयो। तथापि उहाँहरूको सम्पूर्णको चाहिँ अब सम्पूर्ण दलहरू बसेर उहाँहरूले होइन तपाईँले एक कार्यकाल गर्नुभयो, तपाईँले राम्रो काम गर्नु भएन अथवा राम्रो जे जति गर्नुभयो राम्रै गर्नुभयो, जे जसो भन्नुहुन्छ उहाँको चाहिँ निर्णयलाई शिरोधार गरेर मैले चाहिँ मान्छु भन्ने मैले चाहिँ तपाईँहरूको अगाडि
तर तपाईँको यो भनाइले त दलले नै तपाईँलाई उठ्नका लागि बाध्य बनाएको, तपाईँको खासै रुचि नदेखेको जस्तो बुझिन्छ नि अहिलेको भनाइ हेर्दा।
होइन, त्यस्तो पनि नहोला नारायण सर, तपाईँले भने जस्तै मेरो आफ्नो रुचि मेरो चाहना भनेको मैले सुरुको प्रश्नमा पनि जवाब दिएँ। मेरो चाहना भनेको अझै एक कार्यकालले गरेर यसलाई बर्दघाट उद्योग वाणिज्य संघको भनेको के हो र उद्योग वाणिज्य संघको काम कर्तव्य र अधिकारलाई अझ स्पष्ट पारदर्शी रूपले चाहिँ देखाउने मेरो चाहिँ उद्देश्य रहेको हुनाले मैले चाहिँ अझै एक कार्यकाल दोहोऱ्याउने चाहिँ इच्छा जाहेर गरेको छु। यद्यपि जाहेर गर्दा गर्दै पनि यसै दलीय प्रथाद्वारा चाहिँ अरू कुनैको अध्यक्षतामा सर्वसम्मत भएदेखि म स्वीकार्नेछु।
मैले सोध्न खोजेको तपाईँ एकल दल एउटा मात्रै दलको प्यानल बनाएर जाने हुनुहुन्छ कि अन्य दललाई पनि सहकार्य गरेर या अरू दललाई पनि लाने?
यो चाहिँ नि अब दलीय उसमा उहाँहरूले हाम्रा अग्रजहरूले एउटा एक्सर्साइज गरिराख्नु भएको छ। त्यसले गर्दाखेरि उहाँहरूले को कोसित समन्वय गर्नुहुन्छ, कस्तो खालको गठबन्धन बनाउनुहुन्छ, त्यसमा मलाई राम्रो जानकारी त छैन। पक्कै पनि गठबन्धन भएर नै अगाडि जान्छ होला जस्तो मलाई लाग्छ।
जस्तो तपाईँले आगामी कार्यकालको लागि अहिले उम्मेदवारी भइरह अथवा आकाङ्क्षी भइरहँदाखेरि चाहिँ यो अहिले चलिरहेको कार्यकाल जुन अन्तिम अन्तिम चरणमा छ, यसमा चाहिँ तपाईँले बुँदागत रूपमा भन्नुपर्दा उल्लेख्य कुराहरू व्यवसाय प्रवर्धनको लागि, व्यवसायको हितको लागि चाहिँ के गर्नुभयो, के भन्न चाहनुहुन्छ?
सर्वप्रथम त तपाईँलाई मैले के जानकारी गराउन चाहन्छु भने व्यवसायका हितका लागि भन्दा सहजीकरणको लागि हामीले कर हाम्रै कार्यालयबाट लिइराखिएको छ। हुन त अहिले चाहिँ अनलाइन सिस्टमबाट पनि कर तिर्न सकिने अवस्था छ। हिजो नहुँदाखेरि पनि मेरै कार्यकालबाट सुरु गरिएको थियो र धक्का र तराजुहरूको चाहिँ नि अब नवीकरण पनि यहाँहरूलाई जानकारी नै छ। त्यो मैले निरन्तरता दिइरहेको छु, यहीँ ल्याएर चाहिँ नवीकरण गर्ने। त्यसै गरी व्यवसायलाई चाहिने लेखा तालिम, अब के अरे अहिले चाहिँ वैदेशिक रूपमा बढी चाहिँ जान चाहने र अब यो होटल कुकिङ तालिम हामीले 45 दिने कुकिङ तालिम पनि गऱ्यौँ। त्यसै सुनचाँदी व्यवसायका हकका लागि भनेर सुनचाँदी व्यवसायीहरूसित समन्वय गरेर र जिल्ला घरेलु तथा साना उद्योगसित समन्वय गरेर हाम्रै कार्यालयमा 45 दिने तपाईँको सुनचाँदी कारिगरको चाहिँ त्यो तालिम पनि हामीले त्यो चाहिँ सम्पन्न गरिसकेका छौँ। यद्यपि हामीसित गर्नुपर्ने कार्यहरू अरू थुप्रै छ, थुप्रै अन्य वस्तुगत व्यवसायीहरूको हकहितका लागि अन्य कार्यहरू पनि गर्नुपर्नेछ।
अब अन्तमा जस्तो धेरै कुरा त तपाईँले बताइ नै सक्नु भएको छ, साँच्चीकै बर्दघाटको व्यवसायलाई अथवा यहाँका उद्योगलाई अगाडि बढाउनका लागि उद्योग मैत्री, व्यवसाय मैत्री वातावरण बनाउनका लागि मुख्य कुरा नीति। त्यो नीति निर्माण गर्न तपाईँहरू स्थानीय सरकार होस्, सङ्घ सरकार होस्, प्रदेश सरकार अथवा विभिन्न तहका सरकार र विभिन्न निकायहरूसँग समन्वयकारी भूमिका चाहिँ गर्ने सवालमा कतिको सिरियस हुनुहुन्छ तपाईँहरू? कार्यक्रमका लागि कार्यक्रम हामी धेरै गर्छौँ, तर नीतिगत सुधार र जसले नीतिगत रूपमै व्यवस्था गरिसकेपछि त्यो दीर्घकालीन हुन्छ होला, त्यसका लागि केही पहल भएको छ कि छैन? अब के गर्नुहुन्छ?
एकदमै यो चाहिँ नि अत्यन्त जरुरी र सबैभन्दा सान्दर्भिक कुरा नै यही नै हो। र हाम्रो लागि प्रदेश र सङ्घभन्दा पनि स्थानीय सरकार, हामी स्थानीय सरकार अन्तर्गतका स्थानीय उद्योग वाणिज्य सङ्घ हौँ। तसर्थ हाम्रो लागि सर्वे सर्वा भनेको स्थानीय सरकार नै रहन्छ र हाम्रो स्थानीय सरकार र हाम्रो चाहिँ नि सम्बन्ध पनि नङ र मासुको, तसर्थ पनि नङ र मासुको सम्बन्ध रहन्छ र केन्द्रीय सरकारको नीति अनुसारले पनि तीन खम्बे अर्थनीति भनेर चाहिँ योभन्दा अगाडि त यहाँहरूलाई जानकारी पनि छ, सरकारले चाहिँ उसमा नै संविधानमा नै तोकिसकेको छ, निजी, सहकारी र सरकारी। त्यसले गर्दा पनि सहकारी त आफ्नो बाटोमा रह्यो र सरकारी र निजीको हकमा हामी सरकारसित चाहिँ समन्वय गर्छौँ। नीति बनाउने सवालमा पनि हाम्रा नीतिहरू उहाँसित समन्वय नगरिकन बन्न सक्दैन र उहाँसित स्थानीय सरकार, उहाँ भन्नाले स्थानीय सरकारसित समन्वय गरेर हामी नीति निर्माण पनि गर्नेछौँ र त्यसलाई चाहिँ कार्यान्वयन पनि गर्नेछौँ र त्यसले बल्ल सार्थकता पनि पाउनेछ। अन्यथा कुराको लागि कुरा, कार्यक्रमको लागि तपाईँले भने जस्तै कार्यक्रम मात्रै रहनेछ मेरो आफ्नो बुझाइमा।
हस्, धन्यवाद।
धन्यवाद। यहाँहरूले जुन अवसर दिनुभयो, मलाई चाहिँ आफ्नो उम्मेदवारी घोषणा गर्ने जुन अवसर दिनुभयो, सम्पूर्ण मिडियाकर्मीहरूप्रति पनि म हृदयदेखि नै नमन गर्न चाहन्छु।